हेरेको छोरा सिपालु भो मरा कागा तोकेको। लौटेको पयौँ के भनेको साली तिमीले जनै फेर्न किन बिर्सिन्थे होला, जति जनै पाटे पनि सिक पार्ने मै हुँ। तनुको सेरो साली जनै त मेरो अस्ति शरतमा फेरेको।
खरुको मै घाँस क्यामु ध्यान गाईलाई। यसो माया जाला क्यामु ध्यान गाईलाई, ध्यान गाईलाई। होला त्यो होइन हे चरी मैना, यो दमौली बजारको दर देउता सिमे भूमे भूत पिचास मरी मसान कतकता छन् मलाई केही थाहा पत्तो छैन। सरकारको मान्छे तिमी हिन्दू धर्ममा त क्रिस्चियन धर्म मान्ने मान्छे। मेरो कुरा बुझ आफैले पूजा तनुङको माईलाई।
हो मुठी र मुठी खरुको मै घाँस क्यामो ध्यानो गाईलाई। वीरपनलाई खाएको 2060 सालको अन्त्यतिर कास्की पोखरा आगो। हो मैबाले तारा पहिलोचोटि म त गर्छु नमस्कार बिन्दवासिनी माईलाई।
ओहो काँधैमा जाल बोकी खोलातिर गएको, जालमा पर्यो माछा माछा। काँचो पाते कोही छ भेडी खर्केले छोडेको भनेको त भेडी खर्केको यो राधा त चेलीको रहेछ।
हो नि त। बुझ्नु पर्दैन।
मकैलाई कनी दङ्गै परे मनी। ओहो देउबहादुर दुरा नानी भेडी खर्केको नगर कुरा मलाई पनि याद छ।
धोबेनी धर संसार भार धोबी लुगा धुँदैन।
को म्याउ जाँड खान्न रौसी खान्न कुखुरा खान्न भनेको होइन सुनिनौ कि क्या हो? यो संसार धान्छ बाहुनको छोरो दुध र भात खान्छ, बाजा बज्यो फेरि भातसित फेरि दुध नभई हुँदैन।
दाम्बा छोदाको मित्र नगरबाट मैले किनेर ल्याएको पान सुपारी रोज्याको। ओ भनाउँदा यसो माया जाला पान सुपारी रोज्याको, पारी रोज्याको। जाम नदीलाई तर्छ गैया धान छर्छ, वीरबहादुर दाइ त बुढो हुनुभयो, सुगर प्रेसर भएको छ। यसो विचार गर्ने हो भने जाँगर साँगर मनैदेखि मर्छ।
हो र?
सानो बाजा टिने मिने ठुलो बाजा घुन्न, यो सुगर प्रेसर भएकाले त बुढेसकालमा काम गर्न पनि हुन्न।
होइन होला,
बगेको खोली त्यही भएर यो अनिता नि 45 वर्षसम्म बुढी कन्ने बसेकी होली।
होइन होला।
कागा तु कता दङ्गै परे म त बुढेसकालमा वीरबहादुरलाई खोजेको